म खाना खानु।
सुन्नुभयो गीता दिदी? केटिएम दाइलाई मैले दाइ भने मात्र हो, तर भेना पर्नुहुन्छ मेरो साइनोले।
मेरो त ज्वाइँ हो नि त।
मेरो भेना हो कि? तपाईँ ज्वाइँ कसरी पर्नुभयो?
यहाँ भाइ भनेछु म त, मलाई सासु भनेपछि त ज्वाइँ भन्न पर्यो नि त।
अनि तपाईँले सासु चाहिँ कसरी भन्नुभयो? मेरो पो पौडेल, उहाँले पौडेल छोरी बिहे गर्नुभएको त, त्यही भएर त मैले भेना, मेरो त भेना पर्छ होइन।
बहिनी भएर मेरो सासु दिदी सासु हो कि।
यो बच्चा सुतेन आज फेरि झ्याउ। रोक।
भेना भेना भन्ने कोही न सिद्धिने भयो रे। दाइले के भने होला?
ल ल सबै गर्नु होला, म चाहिँ गएको है, बाई बाई सबैजनालाई।
जाउ जाउ सुत।
सुत्ने होइन दिदी, अब काममा जानु लाग्यो।
अबदेखि भेना भन्नु पर्यो।
काममा जान्छु भन्छ अनि अहिले भर्खर यहीँ आउँछ।
अनि मेरो त ड्युटीबाट नि बोल्न पाउँछ कि।
राम्रो
म घरमा काम गर्ने हो नि त।
सजिलो रहेछ नि त।
किनकि धेरै पुरानो पनि भइसक्यो नि त।
ए सानो सानो
कति वर्ष भयो?
ए एकछिन न, यहाँ चितवन सुरेशलाई किन छोडेर जानलाई? रुन्छ फेरि।
कुन ठाउँमा हो सानो सिस?
छोडेर जान लागेको र म?
कुन ठाउँमा हो?
तपाईँहरू हुनुहुन्छ नि त, मैले छोडेर जाँदा के फरक पर्छ त है?
कसले कसलाई छोडेर जान लाग्यो? कसले कसलाई छोडेर जान लाग्यो?
म हुनु र तिमी हुनुमा धेरै फरक छ नि त। म हुनु र तिमी हुनुमा धेरै फरक छ नि त।
तपाईँहरू सबैजना त हुनुहुन्छ नि।
सानोले ठुलोलाई छोडेर जान लाग्यो रे, ठुलेलाई सानोले ठुलेलाई।
सानो तिम्रो लसुनको तरकारी बनाउन आउँछ आउँदैन रे?
आउँछ आउँछ, मलाई सबै आउँछ।
यस्तो गीत गाउनुपर्छ हेर। गोर्खा मनका
आउँछ है दाइ, आउँछ मलाई, सबै आउँछ मलाई।
के खान लागेको चच्चितन सुरेशले के बनाउन लागेको?
लसुनको तरकारी रे नाना।
ओए तिमी भिडियो अफ गर त, हाउडे लाउले दिन्छु भनेर।
कति धेरै भात खानु हुँदो रहेछ, त्यही भएर पो हाम्रो सुरेश सर मोटाउनु हुँदो रहेछ, किन होला भनेको त। मैले त यतिको भात त 3 दिनमा नि खान सक्दैन।
भर्खरै खान मन छैन भनेको मान्छे हो।
होइन, भिडियोमा धेरै देखेको होला।
नै दिदी, खान त मन थिएन, खान त मन थिएन, भोक लाग्छ।
अघि भर्खर के अरे एक प्लेट मोमो खाइसक्नु भयो, एकैछिनमा भात खानु हुँदो रहेछ। होइन, खाना कहाँ पुग्छ हो?
एकैछिनमा अरे 4 घन्टा भइसक्यो खाएको।
4 घन्टा भइसक्यो र आयुष दाइ होइन नि है?
2 घन्टा चाहिँ भयो होला, 2 घन्टा भयो होला।
अँ ठ्याक्कै 2 घन्टा भयो, म 2 घन्टाको ब्रेक सकेर आएँ नि त।
कहाँ हुनु?
मान्छेहरू कति खान सक्दो रहेछ नि है, किन म तपाईँलाई भनेको होइन है।
यामा यति जाबालाई नि कति भनिदियो।
यस्तो हो नि त फेरि, चुपुर चुपुर खाइरहने मान्छेले थोरै खान्छ के, घरिघरि खान्छ। अनि कोहीले त फेरि एकैचोटि टन्न खाएपछि सम्पत्ति सिधै ढुक्क भयो मन भने जस्तो हो नि त, फेरि चुपुर चुपुर खोज्दैन नि त खाना।
होइन म चाहिँ होइन, म थोरै खान्छु अनि यस्तो हुन्छ कि मलाई चाहिँ, मैले चाहिँ खाना खानै सक्दिनँ साँच्चै भन्यो भने।
सानो र म त सेम सेम रहेछ, म पनि थोरै खान्छु, म धेरै खान सक्दिनँ।
मान्छेहरूले त होइन एक एक थाल भात खाइदिनु फेरि अहिले जुस पनि
खानेकुरा कुरा गर्छ तिमीहरू, खानेकुरा नै गरेर हुन्छ।
केही काम
रुचेको खान्छ नि तिमीहरूलाई, तिमीहरू रुचेन खान्न, जसले रुच्छ त्यसले खान्छ।
केही काम छैन अनि।
यस्तो हो कि कति होइन, त्यस्तो हामीले उयो
खाएको तिमीहरूको ज्यान हेर न कस्तो खाएको र नखाएको ज्यानबाट थाहा हुन्छ।
अनि खान सक्ने र नसक्ने मान्छेको ज्यान हेर्दै थाहा हुन्छ नि त, नि थाहा भइहाल्यो नि सक्ने र नसक्ने त।
खानेकुरा गर्छ न ल, धेरै खाएर थोरै खाएर खाने आफ्नो मनले।
खाएकै मान्छे काम लाग्छ नि अनि फेरि।
हो त अनि
खान सक्ने मान्छेले काम लाग्छ नि त।
साँच्चै भनेको क्या यो चाहिँ
राम्रो हो नि त।
यो सुरेश
जोक गरेको होइन। मेरो साथीहरूले नि मसँगै भात खाएर पनि मैले एकचोटि लिएको भात पनि सकाउँदैन उनीहरूले, एकचोटि थापेर फेरि दुईचोटि पनि थाप्दो रहेछ, फेरि के के पनि खाँदो रहेछ। म त हेरे हेरे हुन्छु।
पाँचचोटि नि खानु पर्यो नि, भोक लाग्यो भने त खाइरहनु पर्छ।
अनि
रुचेसम्म खानुपर्छ।
आत्माले मागेको चिज त खान पर्छ।
पर्छ पर्छ।
रुच्दै नरुचेको एउटा कुरो।
रुचेको माल त खानु पर्यो नि।
खान पर्यो, टन्न खाने हो नि। खाएपछि त खाइसके लाइछ, मरेपछि
झ्याम्म लाएर टप्प खानुपर्छ।
चट्ट पिरो अमिलो ट्याक्क अगाडि राखेर त्यहाँबाट तातो तातो भात तरकारी, अझ ढेँडो तातो तातो सागको रायोको सागको तरकारी, टक्क गुन्द्रुकको अचार बनाएर आबै र बाबै गरेर खाने हो भने कति मिठो हुन्छ, खल्ला खल्ला ढेँडो।
कहाँ त यस्तै गीत बजायो कि।
के अरे सुरेश दाइकै कुरामा धेरै कुरा बोल्यो क्या हो दिदीहरू सबले कराउनु भयो त।
अनि खाएको पनि कता मिटिङ जोडिरहेको त नि, भोलि युट्युबमा सबै हालिदिन्छ अनि।
के अरे एकजना दिदी हुनुहुन्थ्यो नि दिदी, त्यो भात खाएको, ए आफ्नै बुढाको कमाइ हो खाने हो नमेरो।
पानको पात मायालाई पानको पात।
त्यो दिदीको भिडियो,
आफ्नै बुढोको कमाइ खाएको छु छुस छुस भनी भनी खान्छ नि कति
त्यो दिदीले भात खाएको हेर्दाखेरि मलाई कस्तो मजा आउँछ कि मैले नि यसरी खाएँ भने कस्तो राम्रो हुन्थ्यो होला जस्तो लाग्छ कि।
कति रहर लाग्दो गरी खान्छ।
मुखमा पनि अट्टी नअट्टी लगाउने होइन बहिनी?
हजुर।
मुखमा के अट्टी नअट्टी लगाउने होइन, छिस छिस भन्ने बहिनी।
सुत्नु खोजी खाने क्या आज?
हो त्यो चाहिँ।
छिस भन्दै के अरे खोर्सानी नि खान्छ होइन, कत्तिकै भोकै लागेको, जहिले भोकै लागेको जस्तो है।
अँ त्यही त।
भोक लागेर त खायो होला त, भोक नलागी खान्छ।
मासुको नि गाँस हालेको छ, भातको नि गाँस हालेको छ, जसले जेसुकै भन्न छिस छिस भन्छ होइन।
अँ
हजुर हजुर।
कति रहर लाग्दो गरी खान्छ हौ त्यो मान्छेले, मलाई साँच्ची नै हो।
अँ त्यही त, उसले खाएको देखेर त आफैले खाउँ खाउँ लाग्ने के।
अँ।
हरेक हरेक के के देख्न पाइन्छ टिकटकमा।
पाइन्छ, बाँची बसी के के हो के के।
त्यही त।
के हुन्छ कुनी।
यो चाहिँ के राधा कृष्णको फोटो हो कि के हो?
म पनि 3-4 केजी मोटाउनु पर्यो, के अरे मोटाउने हो, सिकाइदिनु त म।
खानु सक्नु पर्यो नि त नि भाइ, खानु पर्यो नि त नि अलिक अब।
5 केजी मोटाउनु।
साइकलको हावा हान्ने, साइकलको हावा।
व्यापारी मान्छे।
ल ल, म अब चाहिँ साँच्चै म
दुध खानु बिहान खाजा मजाले खाना खानु, मासु खानु, अनि मोटाइहाल्छ त नि।
मोटाउनु।
घिउ खाऊ न, घिउ खाऊ।
खानै सक्दिनँ हौ दिदी, म त मासु त झन् खानै
राधा कृष्ण फोटो
घिउ खानु।
सक्दिनँ।
के खान्छौ त अनि? केही पनि नखाने।
घिउ त मनै पर्दैन, मासु त
है।
अनि घिउ त झन् खाने बानी बसाल्नु पर्छ त।
खानै सक्दिनँ।
खाएर म त
भनेपछि त बहिनी त एकदम स्लिम होला है।
म एकदम 30 किलो त छ दिदी भन्यो भने।
ए ल, एकदम धेरै स्लिम रहेछ बहिनी।
होइन होइन।
खानुपर्छ है बहिनी, खानुपर्छ रुचेको त नि।
मलाई
त्यो स्लिम बन्नुको लागि नखानु भएको हो कि?
होइन, यस्तो हो कि दिदी, मलाई रुच्दै रुच्दैन, मलाई खानै खान मन लाग्दैन। के हो त्यो यस्तो।
त्यो टाइममा खाएन भने कि बहिनी, टाइममा खाएन भने झन् रुच्दैन, अनि त्यो मिठो पनि लाग्दैन, रुच्दैन पनि। टाइममा ठिक्क खाने, त्यही टाइममा खाने बानी गऱ्यो भने त्यही टाइममा खाने, अनि रुच्दै जान्छ, अलिक बढ्दै जान्छ, अनि अलिक मोटाइन्छ पनि के।
सकियो।
मेरो सँगीको छोरी।
रुचेन भन्यो नखायो, रुचेन भनेर नखायो भने झन् नखाएको नखायो झन् आन्द्रा सुक्दै जान्छ, अनि झन् पातलो हुँदै जान्छ क्या, अनि झन् रुच्दैन, अनि केही मिठो पनि लाग्दैन के।
पातलो भएको त ठिकै लाग्ने कि दिदी, तर के अरे काम गर्दाखेरि होइन, आफूले आफूलाई एकदम थकित फिल हुँदाखेरि चाहिँ थुक्क मेरो जिन्दगी भनेको जस्तो।
अँ अँ होइन, पातलो भएको त राम्रो हो कि, तर धेरैभन्दा धेरै पातलो पनि ठिक हुँदैन क्या, ठिक्क
सानो
ओए
चिलिम हुँदा हुँदा फेरि चिलिम
राम्रो हुन्छ क्या।
चितवन सुरेश,
हलाउने।
होइन, म स्लिम हुनको लागि नखाएको पनि होइन कि दिदी, मलाई रुच्दै रुच्दैन।
ओ चितवन सुरेश, म तिमीलाई एसएमएस गर्छु, एकचोटि हेर ल।
ल।
अनि नखायो, अनि खाएको नि खाने टाइम पनि नखायो, अनि ग्यास्ट्रिक हुन्छ, अनि त्यो खाने मन पनि लाग्दैन, अनि त्यो पछि झन् साह्रो अनि झन् हुन्छ क्या, अनि खानै मन नलाग्ने हुन्छ। अनि मान्छे पनि दुब्लाउँदै जान्छ, खानु पनि मन लाग्दैन। अनि त्यत्तिकै त्यो ग्यास्ट्रिकले सताउँछ क्या। ग्यास्ट्रिकले सताएपछि त मान्छे त फेरि खतम हुन्छ नि।
त्यही भएर म खोकिया खोकिया हुन्छ नि त्यो बुढी मान्छे जस्तो बेला बेलामा।
धेरै केटीहरू त्यस्तो गर्दो त्यस्तो हुँदो रहेछ न हौ बहिनी, मैले धेरैको सुनिसकेँ कि त्यस्तो हुँदो रहेछ।
ग्यास्ट्रिकले खोकेको अरे। शिव पार्वती रहेछ। शिव पार्वती।
गाह्रो छ। यस्तो पनि हुँदो रहेछ कि त्यो मेरो त घर पनि एकदम ठुलो छ नि त, काममै बिजी हुन्छ।
खानु हजुर।
अनि फेरि त्यो काम सकेर खान्छु भन्छ, अनि त्यसपछि कामले थकित हुँदो रहेछ कि, अनि खानै मन नलाग्दो रहेछ।
हो हो। हो, त्यही भएर हो क्या बहिनी, बरु पहिला खानु कि त्यो खानु मन लाग्यो भोक लाग्यो बेला खाइहाल्नु, अनि खाइसकेपछि काम गर्नु। अनि त्यो अहिले भरे खान्छु, अहिले एकछिनमा खान्छु भन्दा भन्दै अनि त्यो भोक टरिसक्छ, अनि खानु मन लाग्दैन।
मेटा
अनि त्यहाँदेखि त्यत्तिकै त्यो हुन्छ क्या, खानु मन लाग्ने हुन्छ। अनि कुनै पनि त्यस्तो हुँदो रहेछ क्या। धेरै केटीहरूले मैले त्यस्तो भनेको सुन्छु के, त्यस्तो गर्नु हुँदैन, खानु मन लागेको बेला खाइहाल्ने हो क्या, पहिला खाने अनि काम गर्ने।
अनि यस्तो पनि हुन्छ कि दिदी, मलाई त ज्वरो ज्वरो आइरहेको हुन्छ कि जहिले। अनि म त घरमा कोही पनि ज्याकेट लाउँदैन नि त, दुबईमा त खासै जाडो पनि हुँदैन, म मात्रै ज्याकेट लाउँछ।
अँ,
अनि हाम्रो काम गर्ने मान्छेले
हेर त एकचोटि।
हुन्छ नि मलाई भन्ने।
किन ज्वरो आइराखेको त? के भएर ज्वरो आइराखेको त बहिनी?
खै मलाई किन पो त्यस्तै के अरे ज्वरो आइरहेको हुन्छ कि भित्रबाट के के पो हो, मलाई त्यस्तै भइरहेको छ।
किन हुन्छ? खाना नखाएर कमजोरीले ज्वरो आएको, खाना नखाएर।
ए, राम्रो चेकअप गर्नु नि अनि बहिनी, चेकअप गर्नु है, त्यस्तो भयो भने त अनि ठिक हुँदैन नि फेरि।
भन्नाले तँ भनेको के भनेको तिमीले अहिले प्रोपर लेख न।
ग्यास्ट्रिक भएको होला क्या, त्यही भएर त्यस्तो भयो।
अँ, हो हो हो, टाइममा खाना खाएन भने त्यो ग्यास्ट्रिक त अवश्य हुन्छ क्या।
होइन।
अब यस्तो हुन्छ क्या दिदी, अब आफू खान्छु भन्दाखेरि साउ उठेर आइदिन्छ। साउ उठेर आउँदाखेरि फेरि कस्तो हुन्छ भने म बिहान पनि सरलाई पर्खेर बस्छ नि त।
अँ।
अब सर कहिले उठ्छ अनि सरलाई दिएपछि म खाने हो, म्याडमलाई चाहिँ दिए नि हुन्छ नदिए नि हुन्छ, ऊ आफै बनाएर खान्छ।
ए,
सरलाई चाहिँ मैले जरुर दिनु पर्यो कि।
अँ, त्यही त, अँ, त्यही त।
अनि
अँ, त्यस्तो त्यस्तै कारणले पनि हुन्छ क्या।
आफू खाँदै गर्दाखेरि अब सर आउनुभयो भने राम्रो होइन नि त, अब आफू हात धोएर
अँ, त्यही त। अँ।
त्यस्तो लाग्छ नि।
बिहानै जुरुक्क उठ्ने, हातमुख धुने, पानी के अरे पानी खाने, पानी खाएर अनि त्यहाँबाट टक्क अन्डा सन्डा खाने है के हो उसिन्नु हाल्ने अनि खाने।
अँ, त्यही त।
त्यसरी एकपल्ट त्यस्तै नौलो नौलो छँदाखेरि के अरे साउदीमा हो, मलाई पनि परेको त्यस्तो रमदान बेलामा। अब त्यहाँ त खानै पकाउनु नपाउने, दिउँसो नौलो नौलो नै थिएँ म त। सबै साथीहरूले त त्यो काम गर्ने बेला उनीहरू सबै सुतेको हुन्छ दिउँसो, के अरे काम गर्ने बेलामा अन्डा उसिनेर के अरे आफूले पहिलो उनीहरू नउठ्दै खाइसक्न काम गर्दाखेरि भनेर सिकायो के अरे सबै साथीहरूले। हो त हो भनेर म पनि एक दिन त त्यो किल्टीमा हालेर के अरे अन्डा उसिन्न हालेको, त्यही बेला बुढी चाहिँ आमा थियो कि ऊ उठेर आयो। म त के गर्नु नि के गर्नु भनेर त्यो तातो अन्डाभित्र के अरे तातो किल्टीभित्र हात घुसाएर मेरो हातै सबै डढेको थियो लुकाउँछु भन्दाखेरि।
अँ, ए त्यही त अनि, अँ, अतालिएर होला क्या दिदी। के गर्नु के गर्नु।
अँ अतारे लुकाउँछु भनेको के अरे अब देख्ने भयो मार्छ। अब त्यहाँ रमदानको बेला त खान पाइँदैन नि त यो मुस्लिमहरूको घरमा त।
हजुर। अँ,
अनि त्यहाँ त लुकाउनु पऱ्यो भनेर म त पछि अनि सबै साथीहरूलाई तिमीहरूले भनेको आइडिया गरेको झन्डै मरिने म सबै हात यहाँ डढेर कस्तो भयो भनेर त मरि मरि उनीहरूले चाहिँ हाँसोको पात्र बनायो आफूलाई चाहिँ।
अच्छा। अनि अनि हजुर, अनि देखेनन् दिदी, उनीहरूले देखेनन्?
अरू त सबै सुतेको थियो, एउटा बुढी थियो, त्यो बुढीले देखेन। अनि म त उठाएर त्यो फोहोर फाल्ने डिब्बामा तुरुन्तै फालिदिइहालेँ नि उतिनिखेरी। अनि हात चाहिँ अनि रातै भएको थियो।
ए।
अनि पछि अनि म्याडम के अरे उठेर अनि आएपछि अनि के भयो हात भनेको, यसो यसो तातो पानीले यस्तो भयो भनेको त। अनि उतिनिखेरी हस्पिटल लगिदिएको मलाई त।
ए, अच्छा।
त्यो अन्डा चोरेर खान लगाएको त भन्ने कुरो त आएन के अरे।
अर्काको आएन, त्यो त भन्नै भएन नि।
अँ भन्नु भएन। अब त्यहाँ साथीको लैलैमा लाएर म पनि के अरे गरिहालेँ, झन्डै सास फेर्नै बिर्सेको म पनि परेको छु यस्तोमा त।
त्यही त, अब यस्तो क्या दिदी, अब तपाईँहरूलाई त अब काम गरिराख्ने मान्छे, अब टाइम हेरेर अब कुन बेला अब आउने हुन्छ साहु साहुनीहरू, अब हामीलाई त के थाहा है। अब त्यस्तो हेरेर अब तपाईँहरूले आफैले चलाख गर्नु पर्यो क्या आफ्नो जिउको लागि।
अँ। अँ त्यतिखेर त नौलो, अहिले त अब आफूले नै मगाइन्छ अब अनलाइनबाट खानेकुरोहरू नेपाली होटेलबाट। अहिले त त्यस्तो टेन्सन यहाँ त त्यही पनि यो घरमा त त्यस्तो खानालाई रोकथोम त छैन, जे खाए नि जे बनाएर खाए नि आफ्नो मन लाग्ने हो। पहिला पहिला त्यो नयाँ नौलोमा त म नि त्यसरी आत्तिएको छु नि, यसमा त मलाई यहाँ चाहिँ
हजुर। हो, त्यही त। नौलोमा त कसलाई के थाहा हुन्छ र, होइन? अब बस्दै जाँदा रहँदै जाँदा अब सबै कुरो थाहा हुने त हो नि।
अँ अहिले त अनलाइनबाट मगाएर ल्याएर राखे नि भयो।
गाह्रो छ है दिदी विदेशमा काम गर्न।
पहिला पहिला त गाह्रै हो, बुझ्ने र सोध्ने भएपछि चाहिँ अनि फेरि ठिकै हो जस्तो पनि लाग्छ आजभोलि त त्यस्तो।
हजुर हजुर, त्यही त। अब बानी हुँदै गएपछि सबै त्यहाँको रहनसहन बुझ्दै गएपछि त केही गाह्रो त नहोला है।
उम्, हजुर हजुर।
अब विदेशको ठाउँमा दिदी, अब आफ्नै नेपालमा त त्यस्तै छ भन्छन् अब मान्छेहरू है। अब विदेशमा त झन्
त्यही त नि, नेपालमा त न्युनो देखिन्छ काम गर्ने मान्छेलाई भित्रै गुम राखेर त है।
आमा, अनि त्यही त अनि कति देखिँदैछ होइन।
गऱ्यो भने त हाम्रो त झन् यो अर्काको देशमा ओ मरुभूमि साउदी देशैमा लाउँछन् कपडा आँखा नि छोपेर मुस्लिमैको कालो भेषैमा भने चाहिँ के छ यहाँ।
अनि हो त नि। हो हो त नि दिदी। आफ्नै देशमा त त्यस्तै छ, अर्को देशमा के भन्ने कुरा आउँछ र है। आफै चलाख हुनु पर्यो, आफैले आफ्नो आफै केयर गर्नु पर्यो नि।
सुरु सुरुमा त लाटो हुनुपर्छ कि यहाँ त सबै कुरो इसारा हो बहिनी, सबै कुरो इसाराले भन्छ।
हजुर।
अब बुझ्नेले त बुझिहाल्छ, फेरि घरिघरि यो घरमा काम गर्नेलाई त बुझेन भने नि धेरै धेरै घरिघरि बुझाइरहनु पनि झिझो मान्छन् कि उनीहरू पनि।
हो हो हो, त्यही त।
यत्रो जेल भइसक्यो आएर देखा।
अर्काको देशको भाषा है।
अँ, यत्रो जेल भइसक्यो आएको, त्यहाँ यहाँ पल्लो घर एउटा बहिनी छ, आएको पनि यत्रो भइसक्यो अहिलेसम्म केही पनि थाहा छैन भनेर कराउँछ अरे भन्थ्यो मलाई बिहा हिजो त्यहाँ बाहिर फोहोर फाल्न गएको।
हो। होइन, नबुझ्नेले त अलिक ढिलै बुझ्नेले त अब गाह्रै पर्छ होला नि त नि बुझ्नलाई पनि छिटो।
अँ
अलिक छिटै बुझ्नेहरूलाई, अलिक चलाखहरूले चाहिँ अलिक हो सजिलै होला है। अनि अब नबुझ्नेहरूलाई त गाह्रै होला नि।
अँ,
अर्काको देशको भाषा, आफ्नै देशको त अनि अब बुझ्न गाह्रो छ अब।
त्यही त अब हाम्रै देशको अब आफू तमाङ भयो नि, अब तमाङ भाषा मठै हो, केही पनि आउँदैन। अनि के अनि अब के अरे भनेर अब के अनि त्यो झन् अब कहाँ हो कहाँ न यो बाउले जानेको न आमाले जानेको, न बाउपट्टिको न आमापट्टिको।
अनि हो त नि। त्यही त अनि हेर्नु न, अब हाम्रो देशमा त अनि झन् साह्रो कतिवटा भाषा छ है, जातै पछिको भाषा छ।
अन्त
अनि अब त नजान्ने मान्छेलाई त कति गाह्रो हुन्छ त नि। आफ्नो भाषा, आफ्नो जातको भाषा त बुझिन्छ, अनि अर्काको भाषा बुझिँदैन।
कति गाह्रो
अनि त्यहाँ कति गाह्रो हुन्छ त।
हो नि त। ए गाह्रो छ।
बरु बाहिर देशमा त एउटै भाषा हुन्छ होला नि दिदी।
हजुर।
त्यही त, गाह्रो छ नि हौ दिदी, गाह्रो छ।
यहाँ पनि के अरे भिन्दै भिन्दै छ बहिनी। अब कतारतिर मुस्लिमै भयो भने अलिक फरक छ, साउदीमा नि मुस्लिमै भयो भने फरक छ, यो कुवेतमा भयो, ओमनमा भयो, दुबईमा भयो, भाषा फेरि फेरि हुँदो रहेछ कि यहाँ पनि।
ए हजुर। अँ, त्यही त नि।
अब यहाँ कुवेतमा के अरे पानीलाई माई भन्छ है यिनीहरूको भाषामा।
हजुर हजुर। ए
अब साउदीमा के अरे मा ऊ भन्छ, के अरे पानीलाई मोया भन्छ। अब त्यसरी भन्छ भने यस्तै पनि फरक हुँदो रहेछ कि।
अँ, हो हो हो, त्यही त।
पहिला पहिला सुरु सुरुमा अब दहीलाई साउदीमा जबादी भन्छ, यहाँ रब भन्छ।
ए अनि कहाँ बुझ्नु त नि।
त्यस्तो त्यस्तो फरक हुन्छ कि।
हजुर। दिदी त फररै हुनुभयो होला है भाषामा त।
साउदी अहिले त म त के अरे नेपाली बोल्दा बोल्दा अरबी पो बोल्न आउँछ अहिले त फेरि।
हो, जहाँ जे गर्यो त्यही त हो नि।
बच्चा सानो सानो भयो फेरि म आएपछि दुईवटा बच्चा जन्मियो घरमा।
हजुर।
अनि बच्चासँग बोल्दा बोल्दै चाहिँ अनि अहिले त अरबी त खटट्टै आउँछ।
ए अँ, कसैले ढाँट्नु पाउँदैन।
अह, यहाँ त पाउँदैन ढाँट्नलाई।
हजुर हजुर, त्यही त। त्यही त, अर्काको भाषा जान्नु त राम्रो हो। अब कसैले त ढाँट्नु छल्नु पाउँदैन है।
राम्रो कोही बेला अँ कस्तो कस्तो भोग्न पर्ने रहेछ छोडेर। पहिला पहिला त ए बेकार आइचु किन आइचु, बरु हुँ भारी बोकेर निवेक गरेर खान पाएको भए नि हुन्थ्यो नेपालमा भनिन्थ्यो। अहिले त फेरि के होइन, नेपालमा गएर कमाउनु सकिँदैन, यहाँ त बरु भाँडासाँडा माझेर भए नि कमाइएको छ नि त भन्ने त पाइन्छ कि भन्ने आधार हुन्छ कि।
अनि हो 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 दिदी, त्यही हो।
नेपालमा त अब हामी नपढेकोलाई त कि कोदालो खन्न पर्यो कि भारी बोक्नु पर्यो, अब त्यो बलले पनि दिनु पर्यो नि होइन र।
पर्यो हो त नि, त्यही त नि।
अब के अरे कुर्सी हो त नि, हाते काम हो, तर उभिनु चाहिँ यहाँ अब 24 घन्टा जस्तो उभिने, उभिएरै गर्ने काम हो, बसेर गर्ने काम छैन।
यहाँ भनेको त अब हाते काम होला। हजुर।
उठेरै गर्ने काम हो। भयो नि यहाँको सजिलो कि कोदालो खन्न नि परेन, भारी बोक्न नि परेन, भन्नेपट्टि जान्छ।
त्यही त।
अब नेपालमा त अब हामी नपढेकोलाई त अब पढेकोले त कति कति पढेकोले त नेपालमा जागिर पाएन भने जस्तो।
अँ।
अब हामी झन् नपढेकोलाई त कि सिमन्टीको बोरै बोक्न पर्यो कि बाल्लै बोक्न पर्यो कि कोदालो खन्न पर्यो कि भारी बोक्न पर्यो,
छैन दिदी, छैन, कहाँ पाउनु। अनि हो नि त नि, त्यही त नि दिदी।
त्यही जस्तो लाग्छ कि आजभोलि त के अरे यसो सम्झिँदाखेरि पनि त्यस्तै लाग्छ।
हो हो। हो नि दिदी।
अब के गर्ने, अब भएको छ भयो भने जस्तै।
अब त्यही त, अब उभिने काम पनि अब सजिलो त होइन, त्यो बानी भएपछि चाहिँ बानी हुन्छ होला, केही जस्तो लाग्दैन होला है दिदी।
अँ पहिला पहिला त मेरो त यो खुट्टा उभिएर त्यो बानी नभएर के उभिँदाखेरि त त्यो रोग लागेको जस्तै खुट्टा खुट्टा यति यति माथिसम्म सुन्निएर म त कस्तो भएको थियो।
हजुर।
अनि त्यो जैतुन भन्ने तेल हुँदो रहेछ कि यहाँ फेरि औषधि नै हुँदो रहेछ।
हजुर।
मैले नेपालमा थुप्रो पठाएको त्यो तेल, त्यो जैतुन।
अँ, यता पनि औषधि नै भन्छ नि त।
त्यो जैतुन भन्ने तेल साउनीले एक बोतल ल्यायो त बेलुका सुत्ने बेलामा रुममा यो तेल लगाएर मालिस गरेर सुत्ने गर भनेर दिन्थ्यो क्या। म त अलिक दिन चाहिँ अलिक जाँगर लाएर नि त्यो दुखेको रनको मात्रै गरेँ। त्यहाँ त त्यस्तो तेल सेल लाउने चलन त छैन फेरि मलाई त।
हजुर। अब बानी हुनुभयो नि त।
सुत्केरीमा त लगाइएन भने जस्तो लाग्छ। पहिला सुरु सुरुमा चाहिँ सुन्निँदाखेरि चाहिँ कता रोग पो लाग्ने हो कि जस्तो लाग्थ्यो कि डर लाग्थ्यो।
हजुर। हो नि, हो नि दिदी। त्यही त, त्यो अब धेरै कामले उभिएर अब चिसो पनि लाग्छ नि त दिदी।
यहाँ फेरि 24 घन्टा पानी खेल्ने काम के, खालि 24 घन्टा भाँडा माझ्ने, कपडा धुने,
पानी खेल्नु अनि त पानी खेलाउनु झन् गाह्रो।
घर सफा गर्ने, त्यही मात्रै काम हुने। अनि त्यहाँबाट
हजुर। गाह्रो दिदी, गाह्रो। जे काम पनि सजिलो छैन क्या। पैसा भनेको चिज अखडामा हुन्छ अरे भन्छन् नि त, होइन?
छैन त्यही त नि,
सजिलोसँग त कहाँ कमिन्छ र।
कमिँदैन मान्छेले भन्नलाई सजिलो, पैसो भन्ने कुरो सजिलोमा कहाँ कमिन्छ र।
त्यही त। अनि सजिलोसँग कमिँदैन दिदी पैसा भन्ने चिज त। जे पनि गाह्रै छ।
बोल्नु है भाइ बहिनी, बोल्नुहोस्। हामी दिदी बहिनी मात्रै बोलिरहौँ, हजुरहरू त बोल।
त्यही त, हामी मात्रै बोलेको बोलेकै भयौँ। गाई दिदी बोल्नुहोस्।
होस्टै गायब भइसक्यो, कतिखेर बन्द हुने थाहा छैन लाइभ।
त्यही त अनि कति बिजी भएको भाइ।
भाइहरू नआउने भएपछि त टिकटकमा नआउने भनेपछि त टिकटकमा नि के छैन के छैन जस्तो हुने है।
लाइभ अटोमेटिक बन्द हुन्छ यो अब।
हो नि, सुन्ने लाग्ने। यसो माथि नचढे पनि तलदेखि सुनिरहन्छ नि त।
ऊ आउँछ,
अनि आज भाइहरू कता गएछ, किन खोलेन भन्ने हुँदो रहेछ।
तलबाट सुन्छ, ल अब त आउनु के छैन के छैन जस्तो हुने बानी भयो कोही बेला त।
हो नि। त्यही त, यसो सुनिराख्ने बोर्ड। अब यो भाइहरूकोमा त घरिघरि कहिले कहिले चढिन्छ है। अनि भाइहरू नै छैन भने त आज कता गएछन् हौ भाइहरू, किन होला नखोलेको जस्तो लाग्ने रहेछ क्या।
त्यही त नि।
गीत गाउनुहोस् दिदी, गीत गाउनुहोस् न, गायत्री दिदीसँग दोहोरी खेल्नुहोस् न, कति राम्रो लाग्दैछ मलाई चाहिँ। छोटो छोटो टुक्का भयो भने राम्रो लाग्दैछ, सुनिराख्नु मन लाग्दैछ क्या, गाउनुहोस् त।
गाउनु है गायत्री बहिनी, गाउनुहोस्, गीत सुनौँ तपाईँको। तपाईँले चट्ट चट्ट परेको भाका निकाल्नुहुन्छ, म चाहिँ अलि लामो भाकातिर जान्छ क्या मेरो चाहिँ।
होइन, ठिकै छ, आफ्नो आफ्नो भाका हो नि त, आफूले जानेको जस्तो त्यस्तै गाउने त हो नि। अब हामी त त्यही पनि जान्दैनौँ क्या दिदी, सुन्नु चाहिँ राम्रो लाग्छ कि गाउनु चाहिँ एउटै पनि आउँदैन। सुन्नु चाहिँ सुनिराख्नु मन लाग्छ, गाउनलाई चाहिँ अब स्वरले स्वरै अब आउँदैन।
गीत भन्ने कुरो नि गाइरहेदेखि गुनगुनाइरहे चाहिँ आउने रहेछ। त्यो पहिला पहिला
अँ त्यही हो दिदी, गाइरह्यो भने आउने त हो नि। अब त्यो आए पनि आउँदैन भन्दै उ गरिन्छ कि, अनिखेर त्यो झन् साह्रो नआउँदो रहेछ के।
पहिला पहिला चाहिँ बेसरी गाउँथ्यो। म त फेरि मादल पनि बेसरी बजाउँछु के।
ए हजुर हजुर, रमाइलो हुँदो रहेछ है।
पहिला पहिला त पहिला पहिला त बेसरी बेलुका भएपछि त म झन् घर बिग्रेर यता चितवनतिर आएपछि त बेलुका भएपछि त साथीहरूसँग अनि त्यहाँबाट मादल बजाएर ल रोदी बस्ने भन्यो सधैँ गीत गाउँथ्यो त्यस्तो।
हजुर।
त्यो त विदेश पसेपछि चाहिँ अनि त्यहाँबाट त
त्यही त, तपाईँले गाएको सुन्दाखेरि धेरै पहिलातिर गाउनु हुँदो रहेछ क्यारे दिदीले भने जस्तो लाग्छ कि मलाई यसो सुन्दाखेरि नि।
खै के खै के भयो। म त मादल त बेसरी बजाइदिन्छु नि, छोरा मान्छेलाई जित्दिन्छु मादल बजाउनु त फेरि।
ए रमाइलो हुनुहुँदो रहेछ। अँ, रमाइलो गर्नुपर्छ, जानेको कुरा त गर्ने नै हो नि त दिदी, नजाने त के गर्नु है।
पहिला पहिला त त्यस्तो थियो, अहिले विदेश बसेपछि त बहिनी त्यस्तै हुँदो रहेछ, बिर्सिँदो रहेछ, गाइरहेको पनि कता जाँदो रहेछ कता जाँदो रहेछ।
हजुर। अँ दिदी। हजुर हजुर, त्यही त, त्यो बानी हो नि दिदी, अब गरिराखे सबै थोक हुने हो होइन, अब बानी हटेपछि त्यस्तै हो।
हजुर।
तैपनि गाउनु हुँदैछ क्या दिदीले, राम्रै लाग्दैछ मलाई चाहिँ। गाउनुहोस् न गाउनुहोस्, सुनौँ। रमाइलो त हो नि दिदी, अब जानेर भन्दा पनि अब एउटा रमाइलो हो सुन्नलाई, अब गर्नलाई आफूले जस्तो जानेको छ त्यस्तो गायो भने राम्रै लाग्दैछ है मलाई चाहिँ। रमाइलो, एक रमाइलो के।
मलाई चाहिँ त्यो यस्तो आजभोलि छोटो भाका नआउने कि, मलाई खालि लमतन नै आउने।
हजुर। अँ, पहिला पहिलाको।
पहिला पहिलाको अब 20-21 वर्षै भइसक्यो म विदेश पसेको के यहाँनिर।
हजुर। अनि आमामा जुगै भनौँ न, 20-21 वर्ष भनेको त अनि छोटो समय हो त।
डिभोर्स हुने बित्तिकै एक वर्ष चितवन बसी, माइत आएर बसी।
ए हजुर हजुर।
कान्छो छोरो 3 महिनाको थियो पेटमा, के अरे मेरो के अरे डिभोर्स हुँदाखेरि त्यहाँबाट कान्छो छोरो माइतमा जन्माएर एक वर्ष बनाएर एक वर्षको पुऱ्याएर माइतमा कान्छो छोरो फालिदिएर साउदी झरेको।
ए हजुर।
अहिले छोरो नेपालमै ड्राइभर भएर हिरो बनेर हिँड्छ आफू।
ए हजुर।
अनि के को आउने अब नेपालको त पुरानो मान्छेहरू के अरे नयाँ नयाँ त मान्छे पनि चिनिँदैन माइती गाउँतिर गयो भने त।
ओ चिन्दैन नि दिदी, अब तपाईँ त्यत्रो वर्ष भइसकेछ विदेश पनि तल्नुभयो, अनि कहाँ चिन्नु।
म त 3-4 वर्षमा एकचोटि जान्छु, अहिले पनि 3 वर्षमा 3 वर्ष भयो गएर आएको।
हजुर।
ए कहिले कहीँ म त 5,
ए कतिजना बच्चाहरू चाहिँ दिदी?
मेरो त बच्चाहरू त थुप्रै छ, चारजना छ मेरो त, दुईवटा छोरी दुईवटा छोरा।
ए चारजनै हजुर।
मैले केही पनि लिन्न डिभोर्समा, केही पनि लिन्न, म बच्चा दिन्न भनेर मैले नै उ गरेँ।
हजुर
अनि बच्चा उ बेला जमाना मैले त उ बेलामा रायसो पनि 1100 रुपियाँ तिरेको, उ बेला त हामीले पैसा तिर्न पर्थ्यो नि त नलिएपछि त।
हजुर हजुर।
रायसो 1100 तिरेर अनि डिभोर्स गरेको, उसको सम्पत्ति केही पनि नलिएर बच्चा लिएको। अहिले त बच्चाहरूको पनि बिहा भइसक्यो, छोरो साउदीमा छ, कहाँ कोरिया जाने भयो भने कोरिया भाषामा पढाइ काठमाडौँमा राखेर छोरो नाम निकाल्न जानेन।
ए हजुर।
म त पहिला सुरुमा एकचोटि साउदी गएर भयो नि आउँछु, अब यहाँ जति दुःख गरे पनि भएन, साउदी गएर आएपछि अनि जाम्ला उतैबाट उ गर्छु भनेर अनि साउदी गएको जेठो छोरो।
अँ हजुर। होइन, जहाँ गएर भए पनि पैसा कमाउने त हो नि दिदी, कोरिया जानुपर्छ भन्ने के छ र होइन।
कान्छो छोरो चाहिँ म धेरै पैसा खर्च गर्यो जेठो छोरोले। कान्छो छोरो चाहिँ म त जान्न, म त कहीँ पनि जान्न, म नेपालमै बस्ने हो भन्छ कान्छो छोरो चाहिँ।
हजुर हजुर।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।